घरबाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 98015724 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। Lockdown express.
Lockdown एक्सप्रेसमा छौँ। लकडाउनको यो कहरका बीच, कोरोनाको सन्तासका बीच, रोकथाम र नियन्त्रणका प्रयासका बीच नागरिकले बेहोरिरहेका समस्याहरूमा केन्द्रित रहेर लकडाउन एक्सप्रेस हामीले सञ्चालन गरिरहेका छौँ। यो क्रम जारी रहन्छ। नागरिकका गुनासोहरू हामी सम्बोधनको प्रयास गर्नेछौँ। देश विदेशका नागरिकहरूले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो मार्फत आफ्नो गुनासोहरू राख्न सक्नुहुनेछ, टेलिफोन मार्फत पनि राख्न सक्नुहुनेछ। यो क्रम जारी रहन्छ। अहिलेलाई केही सन्देशमूलक सामग्री राख्नेछौँ। त्यसभन्दा हामी पछिल्लो क्रममा गंगा लाल अस्पतालतर्फ हामी जोडिने प्रयासमा रहेको जानकारी मैले मास्टर कन्ट्रोल रुमबाट प्राप्त गरेको छु। गंगा लाल अस्पताल, जहाँ टिभी जर्नलिस्ट टेकनारायण भट्टराई हुनुहुन्छ। टेकनारायणजी गंगालाल अस्पतालमा हुनुहुन्छ, के छ त्यहाँको अवस्था, विशेष के छ त्यहाँ अहिले परिस्थिति, सेवाग्राहीहरू कतिको उपस्थित छ, अस्पतालले के कस्तो सेवा दिइरहेको छ, त्यसबारे जानकारी गराउनुहोस्।
हजुर प्रमोद, अहिले म गंगा लाल अस्पतालमा छु। अघि हामी प्राविधिक केही समस्या भएर बिचमा कट्यौँ र यहाँ अहिले खास गरी अस्पतालमा आउने बिरामी र बिरामी कुरुवाहरूका लागि एउटा समस्या के देखिएको छ भने यति बेला होटलहरू बन्द छन्, आफन्तकोमा जाने अवस्था छैन, आफन्तहरूले अघि पछि जस्तो रेस्पोन्स गर्दैनन्, आफै पनि आफन्तहरू बिचल्लीमा छन् अथवा आफ्नो तालाबन्दी गरेर घरतिर लागेका छन्। तर अब रोगले व्यथाले त अब त्यो अनुकूलता र प्रतिकूलता त हेर्दैन। त्यो भएर यति बेला खास गरी अस्पतालमा आउने बिरामी र बिरामी कुरुवाहरूलाई निकै समस्या परिरहेको छ। यो समस्यालाई मध्यनजर विभिन्न एउटा उत्तरदायित्व वहन गर्नका लागि विभिन्न व्यक्तिगत तहबाट निजी सङ्घ संस्थाहरूले पनि खाना बाँड्ने अनि प्याकेटमा चाहिँ खाना तयार पारेर यस्तो अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्ने क्रम चलिरहेको छ र अस्पताल, ठुला अस्पतालहरूमा यस्तो खालको दृश्य देखिन्छ। त्यसमध्येमा पनि गङ्गालालमा ठुलो स्केलमा एकै दिनमा लगभग हजार हाराहारीमा चाहिँ यहाँ मजदुरहरू, बिरामी कुरुवाहरू अनि गएर बिरामीलाई समेत अस्पतालभित्र पनि यहाँबाट खानाको प्रबन्ध गरिएका यस्ता खालका दृश्यहरू देखिन्छन् काठमाडौँका अस्पतालहरूमा। अघि भर्खरका हामी चाहिँ टिचिङ अस्पतालमा पनि पुगेर आयौँ, टिचिङमा पनि अहिले त्यहाँ खाना वितरण भइरहेको छ र महिनौदेखि यसरी खानाको प्रबन्धहरू गरिएको छ। यो बाहिरी दृश्य भयो, बिरामीहरूको समस्याको सन्दर्भको कुरा भयो।
अब यो खानाको प्रबन्ध कसरी गरिएको छ? दाताहरू मार्फत हो अथवा बिरामीका आफन्तहरू आफै मिलेर खानाको प्रबन्ध गरिरहेका छन् अथवा कोही दाताहरूले गरिदिएका हुन्? टेकनारायणजी।
हजुर प्रमोद, यसमा चाहिँ जस्तो यहाँ अहिले गङ्गालालमा चाहिँ सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्र मार्फत यहाँ अहिले खानाको वितरण भइरहेको छ। यो नेपाल प्रहरी र स्थानीय समुदायको साझेदारीमा गरिएको यो व्यवस्था हो र सामुदायिक सेवा केन्द्र यस्ता खालका चाहिँ हरेक प्रहरीका इकाइहरूमा चाहिँ समुदाय स्तरमा गरेर विभिन्न सहयोगहरू गर्ने, सामाजिक कामहरू गर्ने एउटा यो नेसनल वाइज एउटा नेटवर्क रहन्छ प्रहरीको। र अहिले चाहिँ खास गरी यो अस्पतालमा कोरोनाको सङ्क्रमण सुरु भइसकेपछि अति आवश्यकीय सेवामा मात्रै अस्पतालका सेवाहरू चाहिँ केन्द्रित गरियो। अरू सेवाहरूमा एक त बिरामीहरू पनि नआउने कोरोनाको डरले गर्दाखेरि र अस्पतालको पनि क्षमता र सबै ताकत चाहिँ कोरोना नियन्त्रणमा लगाउनु पर्ने भएको कारणले अस्पतालहरूमा यस अगाडि अलिकति शून्यता थियो काठमाडौँको अस्पतालमा।
टेकनारायण, त्यहाँको प्रबन्ध चाहिँ कसरी मिलाइएको छ? कति सङ्ख्यालाई खाना खुवाइन्छ अथवा के छ, व्यवस्थापन कसरी हुन्छ? यसको कुनै निश्चित समय छ अथवा केही देखाउनु पर्छ त्यो सेवा लिनका लागि, के छ त्यसको प्रबन्ध केही छ?
हजुर, म अहिले गङ्गालालमा यहाँ यो व्यवस्थापकीय काममा खटिनुभएका स्वयंसेवक, यसका अभियन्ता, यसका अगुवाहरूसँग केही प्रतिक्रियाहरू लिन्छु। उहाँहरूसँग म कुराकानी गर्न गइरहेको छु, जसले अहिले यहाँ चाहिँ खाना वितरण गरिरहनु भएको छ।
हुन्छ हुन्छ।
त्यसमध्येको एकजना अभियन्ता उहाँ यहाँ हामीसँग आउँदै हुनुहुन्छ। यहाँको पहिला परिचय।
म मोहन कुमार महर्जन, यो सामुदायिक संस्थाको चाहिँ सदस्य। यसले यो चाहिँ हाम्रो दाइले एकछिन बोल्नु होला, म सानो परिचय गराइदिन्छु। हाम्रो यो संस्थामा चाहिँ तपाईँको गङ्गालाल र हाम्रो यो न्युरो हस्पिटलमा चाहिँ जति पनि बिरामीहरू आउनु भएको छ उहाँहरूलाई लकडाउनले गर्दाखेरि खानामा एकदमै समस्या पर्यो, होटलहरू नखुलेको त्यो अवस्थाले गर्दाखेरि हाम्रो मिटिङले चाहिँ यिनीहरूको उहाँहरूको लागि चाहिँ निःशुल्क खानाको व्यवस्था गरौँ भनेर एउटा पारित गरेर हामीले चाहिँ विगत आज 23-24 दिन भयो हामीहरूले चाहिँ सबैलाई चाहिँ निःशुल्क रूपमा चाहिँ खानाको व्यवस्थापन गरिआएका छौँ। र सुरुमा हाम्रो कमिटीकै साथीहरूबाट पैसा उठाएर हामीले यो सुरु गरेको र अहिले चाहिँ स्वस्फूर्त रूपमा चाहिँ समाजसेवीहरू आइरहनु भएको छ, हामी पनि खर्च गर्छौँ, हामी पनि गर्छौँ भनिरहनु भएको छ। र हामीले बिहान 10 बजेदेखि 12 बजेसम्म सबैलाई निःशुल्क रूपमा बिरामी कुरुवा, बिरामीको लागि यो हस्पिटलमा त बिरामीलाई पनि लाइरहनु भएको छ। बिरामीलाई शुद्ध हुने गरी हामीहरूले चाहिँ खाना तयार गरेका छौँ, स्वस्थ खाना सबैको लागि चाहिँ हुने गरी यो हाम्रो
जस्तो अत्यन्तै यहाँहरूले सराहनीय यो काम गरिरहनु भएको छ। दैनिक कति सङ्ख्यामा हामीले यहाँबाट खाना बाँडेका छौँ, कति लाभान्वित हुनुहुन्छ?
सुरुमा तपाईँको हाम्रोमा सुरुमा गर्दाखेरि 90 जना हुनुहुन्थ्यो, त्यसपछि बढ्दै बढ्दै 350, 400, 450सम्म पुगिरहेछ। कहिलेकाहीँ 350, 400 त्यस्तै सङ्ख्या चाहिँ त्यति नै भइरहेछ। वरिपरिको तपाईँको आर्थिक अवस्था कमजोरहरू हुनुभएहरूलाई पनि आउनुहोस् खानुहोस् भनेको छौँ, हामीले कसैले रोकटोक छैन।
मजदुरहरू पनि आउन सक्नुभयो, बाटोमा हिँड्ने बटुवाहरू पनि आउन सक्नुभयो, जसलाई भोक लागेको छ अथवा आफूलाई आहार चाहिएको छ, यो बेला अप्ठ्यारो परेको छ, उहाँहरू आउन सक्नुभयो।
आउनु भएको छ, हजुर हजुर, जसले खानु पाउनु भएको छ एकदमसँग उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई welcome छ। हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाहरू अरू साथीहरूले पनि हेल्प गराउनु भएको छ। हामी यसमा चाहिँ राम्रोसँग चाहिँ अगाडि बढिरहेछौँ। अहिलेसम्मलाई तपाईँले सहयोग गर्नु पर्यो भनेर भन्नु परेको छैन, उहाँहरू आफै।
जस्तो यहाँ आउने कोहीले उहाँ खाना इच्छुक हुनुभयो भने के के प्रक्रिया पुरा गर्नुपर्छ
सर्वप्रथम उहाँलाई हामी लाइनमा राख्छौँ। लाइनमा राखेपछि मास्क अनिवार्य छ, त्यसपछि सोसल डिस्टेन्स राख्छौँ। सोसल डिस्टेन्सपछि उहाँहरूलाई साबुन पानीले हात धुन लगाउँछौँ अनिवार्य रूपमा र डिस्टेन्समै राखेर उहाँहरूले खाना खान पाउनुहुन्छ। त्यति नै हो हामीलाई चाहिने भनेको, सरकारले तोके बमोजिमको सोसल डिस्टेन्स, सफा हात, मास्क।
अनि कतिजना जति तपाईँहरू स्वयंसेवकहरू खटिनु भएको छ यो व्यवस्थापकीय काममा कतिजनाको संलग्नता छ?
हाम्रो यसमा लगभग लगभग 30 देखि 35 जना हुन्छ। लाइन मिलाउने, खाना खाने, खाना पकाउनेदेखि लिएर सबै गर्दाखेरि हामी 30 देखि 35 जना छौँ यसमा। दैनिक रूपमा हामी खटिरहेछौँ र सबैले सहयोग गराउनु भएको छ। अहिलेसम्मलाई धेरै राम्रो भयो।
घरबाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 98015724 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। Lockdown express,